धरानको रामबहादुर भिसी रेसिडेन्टल होममा बस्दै आएका ज्येष्ठ नागरिकहरूले सधैँझैँ यस वर्ष पनि भाईटीका रमाइलो गरेर मनाएका छन्। विभिन्न कारणले घरबाट बाहिर बस्न बाध्य भएका ज्येष्ठ नागरिकहरूले आफ्नो चेली माइतीको सम्बन्ध राम्रो होस् भनेर भाईटीका मनाउँदै आइरहेको बताएका छन्। पूर्वको एउटै मात्र यस रेसिडेन्टल होममा पूर्वका विभिन्न जिल्लाका ज्येष्ठ नागरिकहरू बस्दै आएका छन्। आफ्नो चेलीहरू नभए पनि अरूको चेलीको हातबाट भाईटीका लगाउन पाउँदा आफ्नो चेली जस्तै लागेको धरानको रेसिडेन्टल होममा बस्दै आएका डम्बरमान राईले बताए।
यहाँ हामीलाई राम्रै छ, किनभने खानु बस्नु यताउता दबाई पानी सबै व्यवस्था मिलाइदिनु भएको छ र बस्नु खानु हामीलाई राम्रै छ। आज यो 76 सालको दीपावली वर्षदिनको द्वितीय अनि एकदम राम्रो। आफ्नो चेलीबेटी नभए पनि अरूको चेलीबेटी आफ्नै जस्तो लाग्छ र हामीलाई फुल लगाइदियो, टिका फुल लगाइदियो र रमाइलो भएको छ।
घरको जस्तै वातावरणमा दाजुभाइलाई भाईटीका लगाउन पाउँदा आफूलाई पनि खुसी लागेको रेसिडेन्टल होममा बस्दै आएका ललिता राईले बताए।
फुल लगाइदिएको, टिका लगाइदिएको राम्रो लागिरहेछ, खाना दिएको।
त्यस्तै ताप्लेजुङको नरमाया लिम्बूलाई पनि धरानको रेसिडेन्टल होममा रमाइलोसँग तिहार मनाएको बताए। विभिन्न जात जाति र विभिन्न धर्म मान्ने भए पनि आफ्नो गाउँघरमा मनाएको जस्तै गरेर यस रेसिडेन्टल होमका बाजे बोजूहरूले तिहार मनाउने गरेको लामो समयदेखि रेसिडेन्टल होममा काम गर्दै आएका रेसिडेन्टल होमका क्लिनिक म्यानेजर रिया श्रेष्ठले बताए।
यो हाम्रो तिहारको स्पेसलको दिनमा चाहिँ हाम्रो बाजे बोजूहरूले चाहिँ रमाइलो साथ चाहिँ यहाँनिर भाइटिका मनाइराख्नु भएको छ। आफआफ्नो जसले भाइहरू मान्नु भएको छ, दिदीबहिनी मान्नु भएको छ, उहाँहरूकै बाहुल्यतामा उहाँहरूकै रुचाइमा चाहिँ हामीले आज भर्खरै मात्र भाइलाई पूजा गरेर दिदीबहिनीको हातबाट पूजा गरेर मनाइरहेको छौँ। यो चाहिँ आफआफ्नो धर्मअनुसार जातअनुसार उहाँहरूले आफ्नो गाउँघरमा कसरी मनाइराख्नु भएको थियो त्यही अनुसारले नै हामीले सकेको अनुसारले चाहिँ आज हर्षोल्लासका साथमा चाहिँ हामीले मनाइरहेका छौँ। भर्खरै पूजा सिद्धिएको छ, अब हामी खानपिनमा लागिरहेको छौँ।
धरानमा रेसिडेन्टल होम बनेपछि पूर्वका ज्येष्ठ नागरिकहरूलाई धेरै सहज भएको छ।
म मिलाइदिन्छु, बस्नु, तपाईँ लगाइदिइ जानु, म